नारामा तर मेहनत भने सडेर जान्छ। यसको उदाहरण बनेको छ कपिलवस्तुको बुद्धभुमि नगरपालिका चेतरादेही धनकाैलि धरमपुरको तरकारी खेती।
विशेषगरी टमाटर खेतीको अवस्थालाई देखेर किसानलाई माया गर्ने जो कोही पनि चिन्तित हुन्छन्।
यो वाणगङ्गा नदीको किनार बगर क्षेत्र हो। हाल यस ठाउँमा किसानहरूले फर्सी, टमाटर, भिन्डी, खुर्सानी, लौका, खरबुजा, कुन्द्रुक, परवर, करेला, बोडी आदि सयौं बिघा जमिनमा किसानले बडो मेहनत गरेर तरकारी लगाएका छन्। त्यसो त कपिलवस्तु नगरपालिका वडा नम्बर 9 केवलपुरका किसानको तरकारी खेतीमा गरेको मेहनत पनि कम छैन। कपिलवस्तुमा किसानले उत्पादन गरेको उत्पादनले न बजार पाएको छ, न मूल्य पाएको छ, न भण्डारण, न बिजारीकरण। किसानको लगानी मेहनत खेर गइरहेको छ। एकातिर राज्यको कृषिमा लगानी वृद्धि, किसानलाई सहयोग गर्ने नीति रहेको बताइन्छ, अर्कोतिर यसरी किसानको उत्पादन खेर गएकोमा राज्य बेखबर छ। नगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश, केन्द्र कतैबाट वास्ता हुँदैन। किसानले आफ्नो पिरमर्का यसरी व्यक्त गरेको पाइन्छ।
हजुर।
अनि तपाईँको के छ यो टमाटरको भाउ के छ? यो स्थिति हेऱ्यो, तपाईँहरूको मेहनत त बहुत हेरियो।
स्थिति त लगानी आइएन सर। अहिलेको लगानी हाम्रो 70-75 हजार जति लगानी थियो त्यो पनि उठेको छैन अहिले। अब मार्केटमा त्यही कचराको रेट चलिरहेछ फेरि 5 रुपियाँ किलो, 10 रुपियाँ किलो, 2 रुपियाँ किलो, 5 रुपियाँ किलो यस्तै गरिरहेछन्।
यसरी कसरी उन्नति हुन्छ किसानको?
अब उन्नति भनेको त घाटा छ सर, अहिले भनेको त घाटै छ एकदम, लास्टै हिसाब छ।
अहिले
त्यो पनि हाम्रै हो, उताको पनि हाम्रै हो, त्यसबाट पनि 200 क्रेट छ अहिले हाम्रो। 200 क्रेट 2 गाडी लागेमा एकैचोटि गएमा अलि आराम हुन्छ।
तपाईँको
यताको एकपटक टुटिसकेछ, 2 पटक फेरि हाम्रो माल भइसकेछ।
हजुर
त्यता हेर्नुहोस् न,
हेऱ्यौँ हामी सबै गएर खिचिसक्यौँ।
अब यो सङ्कलन केन्द्रमा गइरहेछ, यही हाम्रो चतरादेही
सङ्कलन केन्द्र त्यहाँ के हुन्छ? स्टोर गर्छ?
स्टोर गर्दैन, त्यो अर्घाखाँची के के पोखरा कहाँ कहाँ जान्छ त्यो।
कति रुपियाँ किलो बिक्छ?
अहिले त यो यसको मार्केट भनेको 15-16 भइसकेछ अहिले।
1500 रुपियाँ छ अहिले।
हाम्रो तौलियातिर पनि यस्तै छ।
ए यो राम्रो छ कि अर्को त्यो खतम भएछ?
त्यो त पुरानो हो, पुरानो त्यता पनि हेरेर आउनुभएको छ।
पुरानो खतम भयो नै हेरेर खिचेर आयौँ उहाँ सँगसँगै।
त्यो एक गाडी माल हाम्रो त्यस्तै गयो।
त्यो के छ तपाईँको नगरपालिकाले अनि कृषि कार्यालयले के गर्नु पर्यो तपाईँलाई सहयोग भन्नुहोस् न ठ्याक्कै, यो मलाई यो चाहियो भनेर हामीलाई
हाम्रो भनेको अब यही हो कि कहाँ लैजाने यो बेच्न,
यसलाई मार्केटिङ गरिदिनु पर्यो।
मार्केटिङ गरिदिनु पर्यो, मार्केटिङ गरिदिनु पर्यो।
ठिक छ, हामी मिडिया मार्फत सबैलाई सचेत गराउँछौँ, हाम्रो काम त्यही हो।
हजुर हजुर हजुर, हुन्छ, ल नमस्कार।
हुन्छ हुन्छ, हवस् हवस्।
गर्दै हुनुहुन्छ यो?
त्यही हो, घाँस भुसा ननिकाल्दाखेरि त कहाँ हुन्छ।
यस्तो घाम छैन।
ए यति त हावा छ नि, त्यति त भइहाल्छ।
यो के खेती गर्न छ यो?
हजुर, यो कुन्द्रुक भन्ने हो।
यो के खेती हो यो? कुन्द्रुक हो। ए, अनि यो कति यसबाट केही नाफा हुन्छ?
हजुर, र टमाटर त बर्बाद पार्यो किसानलाई, टमाटर त बर्बाद पार्यो किसानलाई।
अहिले त टमाटर सबै बिग्रिएर। हजुर,
अब
यो कुन्द्रुक हो।
हजुर,
अरू के के लगाउन छ तपाईँले?
अब त के के छला मुला उता रोपेको हो, अनि लास्टै यो साग खाने फुन्की कोहडा रोपेको, अनि यो हो।
हजुर,
अनि यता आउने त्यही फर्सी रोपेको।
यो फर्सी। ल, यो फलेछ राम्रो, यसले भाउ पाउँला। तपाईँको नाम?
रामराज केवट।
रामराज के हो?
केवट।
धन्यवाद छ। ल गर्नुहोस्, तपाईँको जय होस्।
ल।
किसानको महँगो बिउ, मल, रात दिनको श्रम खेतमा सडेर जान्छ। राज्यका माथिल्लो निकायमा रहनेहरूबाट दिनहुँ किसानको उन्नतिका गफ कहिलेसम्म सुन्ने? कृषिको लगानी किसानसम्म पुर्याउने र किसानको समस्या समाधान कहिले हुने हो? किसानले जनप्रतिनिधि र सम्बन्धित निकायबाट जवाफ खोजेका छन्, तर जवाफ के आउँछ पर्खनै पर्ला। चौधरीका साथ ठाकुर प्रसाद पोखरेल र ध्रुव प्रसाद शर्मा, सामाजिक अभियान मिडिया प्राली, कपिलवस्तु।